12वटै क्वेसन गरेको थिएँ, किन 12वटै नगरेको हामीले? कसैले पनि
टाइम नपुगेर सर।
टाइम नपुगेर। तपाईँ बिचमा प्याच नभउनु, कसैले भनेको छैन है, टाइम नपुगेर। तपाईँले लेख्नु भएको छ त, तपाईँ त पुगेको थियो त,
मैले लेखेको छैन।
तपाईँले त टाइम पुगेको थियो नि, तपाईँ त सकाएर नै अझै यसो गरेर बस्नु थियो।
अहिले मलाई ल्याउनु।
ल ठिक छ, त्यो पनि हेरौँ हामी। ठे मोक्तानजीको छैन, एकदम सर्टकटमा ड्याङ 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 ड्याक लेखिदिएको त सक्यो। 15 मिनट पनि गर्नु परेको छ यार। यो त नृत्य भनेको यस्तो अरे, कस्तो अरे छैन, के पनि छैन, यस्तो अरे। बडा रमाइलो छ कि नृत्य भनेको यस्तो हो। त्यहाँबाट एउटा गोलो छ फेरि, डट छ डट कि नृत्य भनेको यस्तो हो,
कसो पिक्चर चाहिँ आएन।
इसारा माथि यस्तो छ, हतार भएन कि। एक नम्बरको क्वेसन सकेको छैन, 2 3 4 लेख्छ फेरि। ठिक छ, यो आजको कार्यक्रम यस्तै हो। हाम्रो कमी कमजोरीहरू, हामीले नजानेका कुराहरू, हामीले नसिकेका कुराहरूलाई बिस्तारै जान्ने सिक्ने कोसिस गर्ने हो। घाटो नृत्य नाच कुन जनजातिले गर्ने नृत्य भनेको घाटो नाच हो भन्ने छ। रिप मगर हो, रिप मगर सरको। लाखे नृत्य गाई यात्रामा नाचिन्छ। यो 12वटा जम्मा 3टाको एन्सर दिनुभएको छ, धन्यवाद। सुमन तामाङ। लाखे नृत्य नागपञ्चमी नाच्छ। अर्को आयो फेरि। लाखे नृत्य नागपञ्चमीको दिन गरिने नृत्य हो। अब नागले फेरि के भन्छ अब? यो सुनिता तामाङको नाम मात्र भने मैले त्यो तपाईँहरू यो चाहिँ नि पूजा हो, पूजा तामाङ। ओके, सुनिता मोक्तान भन्नुहुन्छ झप्ताल 4 प्रकारको हुन्छ। तालको बारे अलिक सरले पनि भन्नुहुन्छ। प्रमिला म्यामले भन्नुहुन्छ झप्ताल 4 प्रकारको। ओके, ठिक छ। जिना तामाङ झप्ताल 4 प्रकारको यो लाइन।
एक किसिमले तपाईँहरूले अहिले भर्खरै हेर्नुभयो, मैले भर्खरै धेरै साथीहरूको अब क्वेसन एन्सर हेरेँ। अब यो एक किसिमले उहाँले भन्नुभयो अनुसारको चाहिँ यो तपाईँलाई कुनै पनि तनाव दिन गर्न खोजेको होइन, तपाईँको एउटा परीक्षा हो, एउटा कला हो। अब धेरै जानेको छैन, नजानेको कारण हामी सिक्न आएका हौँ होइन। अब कतिपय कुराहरू चाहिँ तपाईँहरूले अब डान्स सिक्दाखेरि डान्स के हो कसो हो भन्ने कुराहरू चाहिँ तपाईँको अब गुरुजीहरूले पक्कै पनि सिकाउनु पर्ने थियो होला। अब हामीले चाहिँ प्र्याक्टिकल धेरै गऱ्यो, सैद्धान्तिक रूपमा सिकेको छैन। नसिकेको कारणले गर्दाखेरि नि अब लाखे नृत्य कहाँ कहिले।
खाता लगाएर सम्मान गरिदिनु होला। यसै गरी हामी माझ आज कार्यक्रमका प्रमुख अतिथिज्यू वरिष्ठ नृत्य निर्देशक, प्रशिक्षक एवं प्राज्ञ हुनुहुन्छ। नृत्य विधामा उहाँले एउटा जुन खोज अनुसन्धान गर्नुभएको छ, उहाँले जसरी सैद्धान्तिक रूपमा पढेर उहाँ एउटा प्राज्ञ हुनुभएको छ। बेटी बज्राचार्य म्याम उहाँ आउने क्रम जारी हुनुहुन्छ। हाम्रो कार्यशाला गोष्ठी सक्ने लगतै उहाँ आइपुग्नुहुने हामीले सूचना पाएको छौँ। उहाँ आउँदै हुनुहुन्छ, उहाँलाई पनि एकचोटि जोरदार ताली बजाइदिनु होला। यसै गरी हामीमाझ वरिष्ठ विशिष्ट अतिथि एवं आजको नृत्य कार्यशाला गोष्ठीका प्रशिक्षक, वरिष्ठ नृत्य निर्देशक, नृत्य निर्देशक सङ्घ नेपालका केन्द्रीय अध्यक्ष भुवनदास श्रेष्ठज्यू हुनुहुन्छ। उहाँलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हामीमाझ आजको यस कार्यशाला गोष्ठीका प्रशिक्षक एवं सङ्गीतकार एरेन्जर हुनुहुन्छ निरज लामा सर, उहाँलाई पनि आसन अनुरोध गर्न चाहन्छु। यसै गरी नृत्य निर्देशक सङ्घ नेपाल अभिभावक हुनुहुन्छ, सल्लाहकार हुनुहुन्छ। हाम्रो यस काठमाडौँ भेगबाट प्रतिनिधित्व गर्दै उहाँ जसरी केन्द्रमा रहनुहुन्छ, हामीलाई सल्लाह सुझाव दिनुहुन्छ, उहाँले पनि एकचोटि अझै जोरदार ताली बजाएर स्वागत गरिदिनु होला, आसन ग्रहण गरिदिनु होला। यसै आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
मलाई भुवन श्रेष्ठ भनेर चिनिन्छ प्रायः। र मेरो घर काठमाडौँ 25 वटा नगल टोल हो। र म स्वर्गीय केदारनाथ श्रेष्ठ र माता महालक्ष्मी श्रेष्ठको कोखबाट जन्मेको हो नगल टोलमा। नगल टोल भनेपछि प्रायः सबैलाई कम थाहा होला, बाङ्गेमुडा र कामेको बिचमा हो। र मेरो नृत्य क्षेत्रमा प्रवेश 2044 सालमा भएको। मैले हिमालयन कल्चरल एसोसिएसन नेपालबाट मैले ट्रेनिङ लिएको हो कथक डान्समा। र मेरो गुरु हुनुहुन्छ स्वर्गीय प्रवेश श्रीवास्तव, जो बिजु महाराजको चेला हुनुहुन्छ कथक सम्राटको। र यो कार्यशाला गोष्ठीको कुरो गर्दाखेरि मैले वास्तवमा यो यसरी बाँड्ने अवसर पहिलोचोटि त होइन मेरो। मैले दुई तिन ठाउँमा कार्यशाला गोष्ठी गरिसकेको छु यो अन्तर्क्रिया जस्तै। तर आज एउटा सौभाग्यवश काठमाडौँ शाखा, हाम्रो डान्स नृत्य एसोसिएसन नेपाल काठमाडौँ क्षेत्र नम्बर 3 शाखाले यो कार्यक्रम गर्नुपर्छ सर भनेर बुद्ध सरहरूको एउटा इन्टायर टिमले आएर मलाई रिक्वेस्ट गर्नुभयो। मैले भने होइन, किन नगर्ने, यो ज्ञानका कुराहरू बाँड्नलाई हामी पछि पर्ने कुरै हुँदैन। यो बुझाइहाल्नुपर्छ, दिइहाल्नुपर्छ। यो अहिले तपाईँको चाहिँ अब यो विन्टर भ्याकेसनको समय छ, सबै विद्यालय सायद बन्द भएको अवस्था, बिदा भएको अवस्था छ। र यो समयमा हामीले जानेका कुराहरू हाम्रा भाइ बहिनीहरूलाई, डान्स टिचरलाई, डान्स डाइरेक्टरलाई हामीले सेयर गरौँ भन्ने एउटा मनमा अहिले बढाए रह्यो। र मैले अघि पनि भने हामीले धेरै कुराहरू सिक्न बाँकी छ। हामी बाहिर एकदमै नाच्छौँ, हामी रमाउँछौँ, हामी बाहिर एकदमै आफ्नो कामप्रति हामी वफादारी हुन्छौँ, हाम्रो आफ्नो कर्म धर्म सबै गर्छौँ। तर यसको लागि हामीमा आफ्नो स्ट्यान्डिङ पोजिसन, एउटा हामीमा एउटा अन्डरस्ट्यान्डिङ र हामीमा एउटा पावर चाहिन्छ। त्यो पावर भनेको कुरो एउटा सैद्धान्तिक ज्ञानले भेटिन्छ। तपाईँ मान्छे भेट्दाखेरि कसैले पनि नाचेर त देखाउनुहुन्न, बाहिर नाचेर देखाउनु त कुरो भएन। र त्यसलाई चाहिँ हामी के भन्छौँ, एउटा सैद्धान्तिक किताब किन पढ्छौँ भनेपछि यो यस्तै छ। र भन्दै आजको यो कार्यक्रम म सुरु गर्न चाहन्छु। र कार्यक्रमको सुरुमा मैले जहाँ पनि भन्ने गरेको छु, जहिले पनि भन्ने गरेको छु, शास्त्र हरायो भने संस्कार हराउँछ, संस्कार हरायो भने संस्कृति हराउँछ, र संस्कृति हरायो भने राष्ट्र हराउँछ, राष्ट्र हरायो भने पहिचान हराउँछ। यो एकदम इम्पोर्टेन्ट छ हाम्रो लागि। सबभन्दा पहिला हामीले मनन गर्नुपर्ने कुरा, हामी एउटा राष्ट्रको एउटा सेवक र राष्ट्रको एउटा देशको एउटा जनता भएको नाते। र साथसाथै हामीले विधान तपाईँलाई सर्टकटमा भने मैले डान्स क्रिएटिभ एसोसिएसन नेपालको आफ्नो